हेलो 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 दर्शक नमस्ते साथीहरू, आज चाहिँ हामीहरू यस्तै राम्रो खालको सानो चिटिक्कको माछालाई रेस्ट गर्ने, तपाईको बेटा होस् या मोली होस्, यस्तै खालको सानो माछालाई रेस्ट गर्ने एउटा सानो रुम बनाउने छौँ, त्यही पनि एउटा फालेको प्लास्टिकको बोतलले है साथीहरू। त्यसको लागि हामीले अब सामानहरू के के चाहिन्छ त्यो देखाउन गइरहेको छु। यसमा लाग्ने सामग्रीहरू चाहिँ साथीहरू यस प्रकार छ है साथीहरू। सानो ढुङ्गा जो चाहिँ मैले यसलाई अगाडि नै धोएर राखेको छु, यो चाहिँ भयो तपाईँको बेलौतीको डाँठ काटेर चाहिँ मैले यसरी चाहिँ आराले काटेर चाहिँ मजाले बनाएको छु है साथीहरू। हेर्नुहोस् त यस्तो छ है। अनि त्यसपछि चाहिँ हामीलाई चाहियो एउटा स्केल र अनि एउटा चाहिँ मार्कर चाहियो है साथीहरू। र अनि त्यसपछि हामीलाई चाहिन्छ एउटा फालेको प्लास्टिकको पानीको बोतल, जो चाहिँ यसको चाहिँ मेन भूमिका यसैको चाहिँ साथीहरू, हामीले यसैको चाहिँ बनाउने छौँ। ल त साथीहरू, अब चाहिँ ढिलाइ नगरिकन अब हामीले चाहिँ हाम्रो चाहिँ माछालाई बस्ने एउटा सानो रेस्ट रुम चाहिँ बनाउने वाला छौँ। ल साथीहरू, म चाहिँ सर्वप्रथम चाहिँ अब यो रुलरको माध्यमले चाहिँ अब हामीले यसमा चाहिँ बोतलमा धर्का लगाउनेवाला छौँ अथवा मार्क गर्नेछौँ साथीहरू। त्यसको लागि चाहिँ हामीले सर्वप्रथम चाहिँ रुलर राखेर यसरी 6 सेन्टिमिटर चाहिँ हामीले धर्का तान्यौँ साथीहरू, मार्क लगायौँ। हेर्नुहोस् त, राम्रोसँग लगाउनु होला। यसरी लगाइसकेपछि फेरि हामीले चाहिँ यसैको 6 सेन्टिमिटर पनि फेरि माथिल्लोपट्टि भागमा चाहिँ ठाडो गरेर चाहिँ हामीले धर्का तान्नेवाला छौँ। हो साथीहरू, माथि पनि सेम नै लिनु होला, त्यसले गर्दाखेरि चाहिँ तपाईँको राम्रो देखिन्छ। त्यसले गर्दा चाहिँ यसरी अब राखेर फेरिबाट 6 सेन्टिमिटरै लिनु होला। तपाईँले फेरिबाट यसरी धर्का तान्नु होला है। यसरी धर्का तानिसकेपछि चारैतर्फ यसरी चाहिँ धर्का तान्नुहोस् साथीहरू, ताकि हामीलाई काट्नको लागि सजिलो होस्। हेर्नुहोस् त, यसरी तान्नुहोला, सोझो तान्नुहोला। रुलर राखेपछि त सोझै हुन्छ, त्यही पनि बाङ्गो नहोस्, देख्दाखेरि राम्रो देखिन्छ नि त। राम्रो तानियो भने, धर्का राम्रो तानियो भने राम्रो देखिन्छ। त्यसैले धर्का चाहिँ एकदम चाहिँ मिलाएर राम्रोसँग राखेर तान्नुहोला साथीहरू, ताकि राम्रो देखियोस् तपाईँको माछालाई बस्ने घर, माछाको बस्ने घर। यसरी मार्क लगाइसकेपछि साथीहरू, अब हामीले यो बोतललाई काट्नेवाला छौँ। त्यसको लागि चाहिँ हामीलाई सानो कैँची चाहिन्छ है साथीहरू। हो साथीहरू, अब जुन चाहिँ हामीहरूले दाग लगाएका छौँ, मार्क गरेको छौँ, त्यसको माथिल्लोपट्टि भागलाई चाहिँ पहिला काट्छौँ है साथीहरू। यसरी हेर्नुहोस् त, माथिल्लो भागको यो हो, यो रेखाबाट चाहिँ हामीले यसरी माथिल्लोपट्टिको रेखामा चाहिँ मजाले यसरी मिलाएर काट्नुहोला, ताकि तपाईँको माछा बस्ने घर चाहिँ राम्रो देखियोस् साथीहरू। मिलाएर काट्नुहोला, हतार नगर्नुहोस्, किन भन्दाखेरि हतार गर्दाखेरि कहिले पनि राम्रो हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ टाइम दिएर मजाले काट्नुहोस् साथीहरू। यस्तो देखिएको छ है। अब चाहिँ साथीहरू हामीले यसलाई कैँचीको माध्यमले काट्नेवाला छौँ। एकदम मजाले बिस्तारै रेखा रेखामा धर्का लगाएको ठाउँमा चाहिँ बिस्तारै काट्नुहोला साथीहरू, ताकि बढ्ता नकाटियोस्। बढ्ता काट्यो भने उतापट्टि जान्छ साथीहरू, नराम्रो देखिन्छ। यसरी चाहिँ साथीहरू बिस्तारै यसलाई काट्नुहोला है साथीहरू, एकदम ध्यान दिएर काट्नुहोला, ताकि तपाईँको यो माछाले रेस्ट गर्ने रुम चाहिँ राम्रो बनोस्। हो कि होइन साथीहरू? यति धेरै मेहनत गरेपछि त राम्रो बनाउनु पनि त पर्यो, हो कि होइन साथीहरू? यसरी मजाले चाहिँ तपाईँहरूले बिस्तारै काट्दै जाने होला है साथीहरू। यो चाहिँ भर्टिकलमा चाहिँ छ है साथीहरू, यो चाहिँ मास्तिर अब यसरी बिस्तारै काट्दै जानुहोस्। हतार चाहिँ बिल्कुलै नगर्नुहोस् है साथीहरू। हतार गर्नुभयो भने चाहिँ एकदमै बिग्रिने सम्भावना बढी हुन्छ। हेर्नुहोस् त साथीहरू, यति राम्रो निक्लिएको छ, मिसिनले काटेको जस्तै। हेर्नुहोस् त कति राम्रो हो साथीहरू। अब चाहिँ हामीले माथिल्लो भागलाई चाहिँ, बोतलको माथिल्लो भागलाई चाहिँ यसरी प्लास्टिकको त्यो लेबल चाहिँ फालिदिएर अब हामीले चाहिँ यसको नाप लिनेवाला छौँ है साथीहरू, ताकि यसको भित्र चाहिँ एकदम फिट होस्। यसरी नाप लिइसकेपछि अब यसलाई फेरि हामीले कैँचीको मद्दतले यसरी बिस्तारै यसलाई काट्दैछौँ है साथीहरू। एकदमै मजाले मिलाएर काट्नु होला साथीहरू, ताकि देख्दाखेरि राम्रो देखियोस्, राम्रो बनियोस्। हेर्नुहोस् त, यसरी मिलाएर एकदम मजाले हतार नगरेर यसलाई पनि यसरी मिलाएर काट्नु होला साथीहरू। अनि माथि रहेको त्यो अलिअलि बिग्रेको भागलाई चाहिँ मजाले कैँचीले एकचोटि चाहिँ बिस्तारै बिस्तारै काट्नु होला। यसरी एजेसहरू निक्लेको हुन्छ साथीहरू, बिस्तारै यसरी मिलाइदिनुहोस् त्यसलाई पनि, ताकि माछालाई डिस्टर्ब नहोस्। हेर्नुहोस् त साथीहरू, यसरी चाहिँ एकदमै राम्रो चाहिँ निक्लिएको छ है साथीहरू, मिसिनले काटेको जस्तै। हेर्नुहोस् त, यसरी एकचोटि ट्राई गरी हेर्नुहोस्, यसरी माथिबाट लगाएर बोतलमा हेर्नुहोस् त साथीहरू, एकदम राम्रो बनेको छ, हो कि होइन साथीहरू? अब चाहिँ हामीले चाहिँ यो मार्क लागेकोलाई चाहिँ मार्करको दाग चाहिँ यसरी बिस्तारै पानीले मेटाउँदैछौँ है साथीहरू, ताकि माछालाई चाहिँ हानि नहोस्। किन भन्दा केमिकलहरू हुन्छ नि त, त्यही भएर हामीले फेरि पानीमा त्यो ट्याङ्कीमा एक्वेरियममा हाल्नुपर्छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ यसरी पुछिदिनुपर्छ है साथीहरू। यसरी मजाले हतार नगरिकन पुछिदिनुहोस्, त्यो सबै मार्करको दागहरू सबै पुछिदिनुहोस्। त्यसपछि चाहिँ अनि बल्ल हाम्रो चाहिँ माछाको रेस्टरुम चाहिँ तयार भइसकेछ है साथीहरू। हेर्नुहोस् त, यस्तो भएको छ। अब चाहिँ हामीले फेरि यसमा के के हाल्नेवाला छौँ भनेर चाहिँ अब तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। हो साथीहरू, यसरी मजाले मिलेको छ है, एकदम मजाको चाहिँ मिलेको हुनुपर्छ। यता चाहिँ एजेसहरू चाहिँ मजाले काटिएको छ, त्यसैले गर्दाखेरि चाहिँ माछालाई चोट लाग्ने यताउति हुने समस्या हुँदैन। अब चाहिँ साथीहरू हामीले चाहिँ त्यो अघि राखेको, अघि मैले बिनेर राखेको सानो सानो ढुङ्गाहरू चाहिँ मैले चाहिँ यो बोतलभित्र हाल्नेवाला छु है साथीहरू। हेर्नुहोस् त, यो चाहिँ ढुङ्गा नै हो। यसलाई चाहिँ मैले सफा गरेर धोएको थिएँ, साबुन लगाएर धुनुहुन्न, यो चाहिँ मजाले पानीले मात्रै पखालेको थिएँ। यसरी मिलाउँदै सबै ढुङ्गाहरूलाई यसरी हाल्दै जानुहोस् है साथीहरू। हो, घरिघरि यसरी हल्लाउँदै जानुहोस्, राम्रोसँग बसोस्। त्यसपछि चाहिँ हामीले यसमा फेरिबाट अब अघि काटेर राखेको बेलौतीको हाँगा चाहिँ हाल्नेवाला छौँ है साथीहरू। यही नै हो, मैले आराले काटेर चाहिँ यस्तो बनाएको छु है साथीहरू। हो साथीहरू, नझुक्किनु होला, यो चाहिँ बेलौतीको हाँगा नै हो। यसलाई चाहिँ मैले मजाले एकदम सुकाएर आराले काटेर यस्तो बनाएको छु है साथीहरू। माछालाई चाहिँ यो बेटा होस् या मलिला होस्, विशेष गरेर चाहिँ बेटाले चाहिँ यस्तो खालको जिनिसहरू चाहिँ एकदम मन पराउने गर्दछ। उसलाई चाहिँ एकदम रेस्ट गर्ने चाहिँ ठाउँ चाहिन्छ है साथीहरू। हो साथीहरू, बेटा माछाले, बेटा फिसलाई चाहिँ उसलाई चाहिँ रेस्ट गर्ने ठाउँ चाहिँ एकदमै चाहिन्छ। उसले चाहिँ पातको मुनि होस् या यो जराको मुनिहरू होस्, उसलाई चाहिँ त्यस्तो खालको ठाउँहरू चाहिँ एकदमै मनपर्ने गर्दछ है बेटा माछाको लागि चाहिँ। हो साथीहरू, यसरी अब हालिसकेपछि चाहिँ हामीले यसरी मिलाउनु पर्दछ। मिलाइसकेपछि चाहिँ हाम्रो चाहिँ यस्तो देखिएको छ है साथीहरू, यस्तो भएको छ, यस्तो देखिएको छ। तपाईँले यसमाथिबाट चाहिँ यसरी अझै राम्रोसँग मिलाएर राख्नुहोला साथीहरू। हेर्नुहोस् त, यस्तो देखिएको छ। अब चाहिँ लगभग लगभग चाहिँ हाम्रो चाहिँ बनेर तयार हुनेवाला छ है साथीहरू। यसरी माथिबाट चाहिँ क्लिपले चाहिँ चेपेर चाहिँ लगाउनुपर्छ। एकचोटि ट्राई गरेको मैले चाहिँ यो चाहिँ साथीहरू। अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ पानी हाल्नेवाला छौँ है साथीहरू। माथिबाट यसरी अब मैले चाहिँ त्यही ट्याङ्कीको पानी नै यसभित्र हाल्दैछु है साथीहरू। भरसक पानी चाहिँ त्यही एक्वेरियम, तपाईँहरूको भएको एक्वेरियम अथवा के चाहिँ युज गर्नुभएको छ त्यहीको पानी चाहिँ युज गर्नुहोला, ताकि एडजस्ट होस् पानी चाहिँ भरसक। मैले चाहिँ यो चाहिँ मेरै त्यो एक्वेरियमको चाहिँ पानी हालिरहेको छु है साथीहरू। हेर्नुहोस् त, अब यस्तो भयो, रेडी भयो। तपाईँहरूले यसमा चाहिँ प्लान्ट्सहरू राखेर पनि डेकोरेसन गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी मनी प्लान्ट राखेर चाहिँ सजाएको छु है साथीहरू। हेर्नुहोस् त, जरा तल पनि जरा आएको छ यसको, मनी प्लान्टको पनि। ल है साथीहरू, मेरो एक्वेरियम देखेर नहाँस्नुहोस् है। ल अब हामीले चाहिँ यसलाई अघि त्यो कपडा च्याप्ने क्लिपले चाहिँ यसरी अब अड्काउनेवाला छौँ है साथीहरू। हेर्नुहोस् त, यसरी अब यसलाई अड्काइसकेपछि चाहिँ यस्तो देखिन्छ है साथीहरू। मैले चाहिँ यो मेरो एक्वेरियमको सेट चाहिँ एसियन पेन्टको बाल्टिनभित्र बनाएको छु है साथीहरू। अब चाहिँ हामीले मनी प्लान्टलाई पनि यसरी सजाइदिएँ। हेर्नुहोस् त साथीहरू, कस्तो देखिएको छ, एकदम राम्रो, एकदम नेचुरल लुक्स देखियो है साथीहरू मेरो एक्वेरियमको। हेर्नुहोस् त, माछाहरूलाई पनि एकदम मन पर्यो। ऊ भन्ने बित्तिकै बेटा चाहिँ गइ पनि हाल्यो भित्र। उसलाई चाहिँ यस्तै खालको ठाउँहरू एकदम मनपर्छ है साथीहरू। बेटा फिस चाहिँ पातहरूको मुनि एकदम लुक्न, जराहरूको मुनि हो त्यस्तो त्यस्तो ठाउँमा चाहिँ लुक्नको लागि, बस्नको लागि चाहिँ एकदम मन पराउँछ बेटा माछाले चाहिँ साथीहरू। हेर्नुहोस् त मेरो बेटा कस्तो छ, एकदम राम्रो देखिन्छ है। कलर पनि एकदम राम्रो छ, रेड अनि ब्लू छ, मिक्स भएको छ। हेर्नुहोस् त, कस्तो राम्रो देखिन्छ, ओ my God. अनि यो सानो सानो मौलीहरू पनि छ साथीहरू। र अनि एउटा लेउ खाने माछा पनि छ यसैभित्र, तर चाहिँ लेउ खाने माछा चाहिँ त्यति माथि आउँदैन। लेउ खाने माछा चाहिँ उसलाई चाहिँ भोक लागेको बेला मात्रै माथि आउँछ अनि हतार हतार खान्छ अनि फेरि तल नै गएर बसिरहेको छ है साथीहरू। ऊ चाहिँ तल नै प्रायः जसो बस्ने गर्छ, लुकिरहेको छ लेउ खाने माछा पनि, क्याटफिस। मेरो यो सस्तो सस्तो खालको माछा राख्ने एक्वेरियमको आइडिया कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। सबै यो चाहिँ मैले चाहिँ आफै बनाएको है साथीहरू। भिडियो हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहेँ।